प्राण-वायु सन्धिस्थलमा प्रेम हुनुपर्छ। प्राण-वायु सन्धिस्थलमा प्रेम हुनुपर्छ। बोध साक्षी ज्ञातालाई यही जान्नुपर्छ। यो अत्यन्तै महत्त्वपूर्ण सूत्र छ र गहिरो छ। यो ध्यानको सुरुवात भर्खर भर्खर अभ्यास गर्ने मान्छेहरूलाई चाहिँ यो सूत्र समाउन अलि कठिन होला। ध्यानको अभ्यास गरिरहेको मानिसहरूको लागि चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण सिँढी हुन सक्छ, माथि जाने भर्याङ हुन सक्छ। तर जसले ध्यानको अभ्यास गरेका छैन उहाँहरूले पनि यो सूत्रलाई बुझेर प्रयोग गर्न चाहिँ सकिन्छ। सबैको लागि हो यो। त्यो के हो भने प्राण-वायु सन्धिस्थलमा प्रेम हुनुपर्छ। अब बुझ्न अलिकति कठिन छ, यो प्राण-वायु कहाँ छ र सन्धिस्थल भनेको के हो र कसरी प्रेम गर्ने। सामान्यतया हाम्रो श्वास लियो, श्वास फोक्सोमा छातीसम्म आयो, छातीबाट श्वास फर्क्यो, हुन्छ यही नै। र जहाँ श्वास भित्र गयो र फर्क्यो, त्यो श्वास बाहिर निस्किँदाखेरि प्रश्वास बन्दछ। भित्र जाँदा श्वास, बाहिर जाँदा प्रश्वास। श्वास र प्रश्वासको केन्द्र बीच भाग अथवा भित्र जाँदाखेरि जहाँबाट श्वास मोडियो त्यो मोड कुन हो? त्यो मोड हो हृदय। जब व्यक्ति आफ्नो श्वासको मोडमा आइपुग्छ, हृदयको अनुभव गर्छ। अब श्वासलाई नाभिसम्म पनि लैजान सकिन्छ, श्वासलाई अझ तल मूलाधारमा पनि लैजान सकिन्छ। त्यो चाहिँ प्रयासद्वारा हुन्छ, त्यसको लागि चाहिँ प्रयास गर्नुपर्छ। तर छातीसम्म श्वास आउनको लागि प्रयास गर्नु पर्दैन। सामान्यभन्दा सामान्य मान्छेले पनि छातीसम्म श्वास आएको र छातीबाट श्वास गएको अनुभव गर्छ। यो प्रकृति हो, यो सबैको लागि हो। अब यो सामान्य श्वास जहाँ छातीबाट फर्किन्छ, त्यो ठाउँ जहाँ श्वास मोडिन्छ त्यो ठाउँमा प्रेम हुनुपर्छ। अब कसरी प्रेम हुन्छ? सबभन्दा महत्त्वपूर्ण कुरा आफ्नो श्वासलाई माया गर्ने। किनभने प्रेम गर्नको लागि केही न केही त चाहिन्छ। माया गर्नको लागि कसैलाई प्रेम गर भन्यो भने एउटा कुनै न कुनै बिम्ब त चाहियो नि। बिम्बै छैन भने त्यत्तिकै त प्रेम हुँदैन। श्वास बिम्ब हो, श्वासलाई समाउने, श्वासप्रति जसको प्रेम पर्यो त्यो व्यक्तिले त ब्रह्माण्ड जित्यो, संसारै जान्यो। श्वाससँग प्रेम पर्यो कि सारा सृष्टि त्यही श्वासबाट सञ्चालित छ। सम्पूर्ण जीवहरू श्वासबाट सञ्चालित छन्, बाँचेका छन्। आफ्नो श्वासमा जसको प्रेम पर्यो उसले प्रत्येक व्यक्ति, प्राणीहरू भनौँ न, श्वास चल्नेहरू सबैप्रति प्रेम जन्मिन्छ। त्यही भएर त कण कणमा भगवान भनियो नि। जसले आफ्नो श्वासलाई माया गर्न जान्यो त्यसले सम्पूर्ण श्वासलाई माया गर्छ, किनभने एउटै हो। एउटै जसरी एउटा पोखरीमा माछाहरू हुन्छन्, तर ती सबै माछाको प्राण के हो? पानी हो। त्यही पानीमा सबै बाँचेका छन्। उनीहरूको प्राण भिन्न भिन्नै छैन, अलग अलग छैन, त्यही पानी हो सबैको। त्यसै गरी हामी पनि श्वासको पोखरीमा छौँ। यो श्वास अलग छैन, कुनै प्राणी र म अलग हुनै सक्दिनँ। हामी सबै जोडिएका छौँ। जसरी एउटा रुखमा फलेका फलहरू रुखको भरमा बाँचेका हुन्छन्, तल जरा काटियो भने सबै फलहरू सबै मर्छन्, हाँगा मर्छन्। त्यसै गरी हाम्रो पनि यो श्वास हटाइदियो भने हामी सबै एकैपटक मर्छौँ। हामी सबै त्यही श्वासमा बाँचेका छौँ। त्यसकारण श्वासलाई प्रेम गर्नु भनेको सारा जगतलाई प्रेम गर्नु हो। जसले आउने जाने श्वासमा ध्यान दिन थाल्यो, श्वास भित्र आयो, श्वास बाहिर गयो, श्वासलाई नै माया गर्न थाल्यो, प्रेम गर्न थाल्यो, श्वास फुकेर खुलेर आउँछ, आफ्नो नाक नै ठुलो भएको जस्तो कस्तो आनन्द आउँछ श्वास भित्र बाहिर गर्दा। त्यो आनन्द आउन सुरु गर्यो अथवा श्वासमा प्रेम पर्न थाल्यो, अनि त्यो सन्धिस्थल श्वास मोडिने ठाउँमा चाहिँ त्यो श्वास र प्रश्वासको सन्धिस्थलमा चाहिँ प्रेम गर। त्यो ठाउँमा हृदय छ, हृदयलाई प्रेम गर।
हृदयमा नै सबै कुरा धारण गर्नुपर्छ। अझ हामी त भन्छौँ आफ्नो हृदयलाई मन्दिर बनाऊ। बाहिर पनि मन्दिर छ भगवानको, राम्रो छ, तर त्यतिले मात्रै पुग्दैन। आफ्नो हृदयलाई मन्दिर बनाऊ, भगवानलाई यहाँ धारण गर र श्वासले भगवानको पूजा गर। जसको श्वासप्रति प्रेम छ त्यो व्यक्तिको स्वतः भगवानप्रति प्रेम भइगयो, भइ नै हाल्छ। त्यसकारण त्यो हृदयमा जहाँबाट श्वास मोडिन्छ त्यो मोडलाई चाहिँ माया गर, त्यो मोडलाई प्रेम गर। यो यति गहिरो सूत्र छ, जसले यो सूत्रलाई बुझ्यो र श्वासमा ध्यान दिन सुरु गर्यो र श्वासको सन्धिस्थल, श्वासबाट प्रश्वासमा जाने श्वास र प्रश्वासको सन्धिस्थलमा त्यो हृदयमा प्रेम गर्न जान्यो, श्वासको बाटो भएर गएर है, बिना श्वास त्यत्तिकै हृदयमा प्रेम हुँदैन। श्वासलाई त समाउनै पर्छ। श्वासलाई समातेर श्वासको त्यो मोड सन्धिस्थलमा जसले प्रेम गर्न जान्यो त्यो व्यक्तिले खोजेको सबै कुरा पायो। उसले जीवनमा खोजेको जुन मूल तत्त्व हो, मूल तत्त्व भनेको के हो? जीवनको खोज भनेको सुख हो, आनन्द हो। हरेक व्यक्ति शान्त हुन चाहन्छ, सुखी हुन चाहन्छ, त्यसको मूल केन्द्रमा त्यो व्यक्ति पुग्छ। किनभने सुखको खजाना हृदय हो। जहाँ प्रेम छ त्यहाँ कहिल्यै पनि दुःख हुँदैन। आज मैले फलानालाई प्रेम गरेर आएको, त्यही भएर विरक्त लागेको छ कसैले भन्दैन। प्रेम गर्न पायो भने त खुसी हुन्छ। आज मलाई फलानाले माया गर्यो, दिक्क लागेको छ, त्यो पनि भन्दैन। माया पाउँदा पनि आनन्द, लिँदा नि आनन्द, दिँदा पनि आनन्द। त्यो प्रेमको उद्गम स्थल जहाँबाट प्रेम प्रकट हुन्छ हृदय, त्यो चाहिँ श्वासको सन्धिस्थल हो। आउने जाने श्वासको सन्धिस्थल, त्यसमा प्रेम हुनुपर्छ। अब बोध साक्षी ज्ञातालाई यहीँ जान्नुपर्छ। जुन व्यक्तिको हृदयमा प्रेम छैन, जो हृदयमा फर्केन, आफूतिर फर्केन, उसले बोध साक्षी ज्ञातालाई जान्न सक्दैन। ज्ञाता भनेको के हो? यो सबै कुरा जे भइरहेको छ जान्नेवाला ज्ञाता, त्यही ज्ञातालाई अर्को शब्दमा बोध भनिन्छ। बोध भनेको पनि थाहा पाउनु। बोध, म हुँ नै बोध, म हुँ ज्ञाता, म जान्नेवाला हुँ। जे पनि भइरहेको छ, चाहे अन्तर्जगत होस् चाहे बहिर्जगत होस्, कुनै पनि जगतलाई जान्नेवाला चाहिँ म हुँ। म ज्ञाता हुँ र मात्रै ज्ञाता हुँ, म साक्षी स्वरूपमा छु। म न कर्ता हुँ, केही गर्नेवाला हुँ। गर्ने गराउने मन हो, मेरो मनले सब कुरा गराउँछ, तर मेरो बोध, म ज्ञाता जान्नेवाला चाहिँ केही पनि गर्दैन, ऊ गर्दैन। यसलाई जान्ने ठाउँ भनेकै यही श्वास र प्रश्वासको बीच यही केन्द्रस्थल हो। यो केन्द्रस्थलमा मात्रै जान्न सकिन्छ। त्यही भएर भक्तिको धेरै ठुलो महत्त्व रह्यो, प्रेमको धेरै ठुलो महत्त्व रह्यो। बिना प्रेम बिना भक्ति ध्यान हुँदै हुँदैन। जुनसुकै प्रकारको योग गर, धेरै योगहरू भनिन्छ, साक्षी योग, भक्ति योग, नाम त धेरै छन्, तर फरक होइन। बिना भक्ति बिना प्रेम त्यो ज्ञातालाई जान्नै सकिन्न। हृदयमा नआइकन उपाय छैन, हृदयमा त फर्किनै पर्छ। त्यसकारण बोध साक्षी ज्ञातालाई जान्नु छ, मेरो आफ्नो हुनुलाई जान्नु छ, म को हुँ भनेर थाहा पाउनु छ भने यो सन्धिस्थलमा आउनै पर्छ। श्वास र प्रश्वासको सन्धिस्थलमा प्रेम हुनै पर्छ। त्यो ठाउँमा प्रेम नभइकन हामी आफूभित्रको त्यो सत्यलाई, त्यो परम सत्तालाई जान्न सक्दैनौँ। त्यहाँ जो पुग्यो, जसले यो श्वासको सन्धिस्थलमा प्रेम गर्यो, हृदयमा जो आयो, त्यसले ईश्वरलाई अनुभूति गर्न सक्छ। अनाहत नाद, ईश्वरको नाद, दुई प्रकारको नाद हुन्छ, एउटा आहत, अर्को अनाहत। आहत जगतले उत्पन्न गरेको ध्वनि, संसारले उत्पन्न गरेको ध्वनि। अनाहत ईश्वरले उत्पन्न गरेको ध्वनि। त्यो अनाहतलाई यो सन्धिस्थलभन्दा बाहेक अन्त जान्न सकिँदैन।
अन्त शरीरमा कुनै पनि क्षेत्र छैन, पोइन्ट छैन जहाँ ईश्वरलाई जान्न सकियोस्। सहस्रार चक्रमा गएर पनि ईश्वरलाई जान्न सकिँदैन, किनभने अनाहतको केन्द्र नै हृदय हो। यो श्वासको मोड हो, यो मोडमा नआइकन उपाय छैन। त्यसैले यो सर्वाधिक महत्त्वपूर्ण मोड अथवा सन्धिस्थल, श्वासको सन्धिस्थल सर्वाधिक महत्त्वपूर्ण, यो ठाउँमा प्रेम गर। र यसमा प्रेम गर्नको लागि श्वासलाई समाउनै पर्छ। बिना श्वास हृदयमा त्यो प्रेमको अनुभूति हुनै सक्दैन। हामीलाई थाहा छ नि, प्रेमको अनुभूति हुने बेलामा कसरी श्वास चल्छ। श्वासले आफ्नो फरक गति लिन्छ। श्वासको गति फरक नभइकन त प्रेम हुँदै हुँदैन। तपाईँलाई घृणा भएको बेलामा पनि उही श्वास र प्रेम भएको बेलामा पनि उही श्वास चल्दै चल्दैन। घृणाको अवस्थामा श्वासको गति फरक हुन्छ, प्रेमको अवस्थामा श्वासको गति फरक हुन्छ। त्यसकारण श्वासलाई नसमाइकन हामी त्यो भक्तिमा, त्यो प्रेममा प्रवेश गर्नै सक्दैनौँ। त्यही भएर सुन्दरतम विधि यहाँहरूले गर्नुभएको छ धेरैजनाले। सबैभन्दा सुन्दर विधि भगवानलाई अथवा जुन रूप एउटा बिम्ब नभइकन प्रेम हुँदैन। नभए त त्यो भक्ति बन्ने भइदिए भए त भगवानको बिम्ब नभए पनि भगवान नभए नै चल्थ्यो होला। किनभने प्रेम गर्नको लागि साधन चाहिन्छ कि नभई हुँदै हुँदैन, बिम्ब चाहिन्छ। त्यही भएर भगवानहरू गुरुहरूलाई यति महत्त्व दियो, कारण यतिको लागि हो। हृदयमा उसलाई जुन बिम्ब चाहिन्छ, बिम्बलाई हृदयमा धारण गर्ने, मन्दिर बनाउने हृदयलाई, र यो मन्दिरमा श्वासद्वारा पूजा गर्ने। किनभने हृदय मन्दिरमा अरू सामग्री जाँदैन, न फुल, न अक्षता, न नैवेद्य, अरू केही लान सकिन्न। यहाँ लान सकिन्छ भने मात्रै श्वास, श्वास मात्रै पुग्छ। त्यसकारण हृदय मन्दिरमा भगवानलाई धारण गरेर श्वासले पूजा गर्न सकिन्छ। यो यसको विधि हो। तर मूलत यसको केन्द्र चाहिँ के हो भने यो सन्धिस्थलमा बोध साक्षी ज्ञातालाई जान्नु नै सर्वे सर्वा हो। सबैभन्दा महत्त्वपूर्ण कुरा आफूलाई जान्नु हो। आत्मा ज्ञान सबभन्दा ठुलो कुरा। परमात्मा ज्ञान त सजिलो छ। जसले आत्मज्ञानमा प्रवेश गर्यो, जुन व्यक्ति जसले आत्मालाई जान्यो, त्यसको लागि त परमात्मा नजिक हुन्छ। परमात्मा जान्न गाह्रो छैन। सबैभन्दा ठुलो कठिन भनेकै आत्मालाई जान्नु हो। र आत्मालाई बोध साक्षी ज्ञाता, त्यो आत्मा स्वरूपलाई जान्नको लागि यो सन्धिस्थल, प्राणवायुको सन्धिस्थलमा प्रेम हुनैपर्छ। त्यसकारण यसको सूत्र छ, प्राण-वायु सन्धिस्थलमा प्रेम हुनुपर्छ, बोध साक्षी ज्ञातालाई यही जान्नु पर्छ।